नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई लोकसेवा आयोगको विज्ञापन अथवा भ्याकेन्सी कसरी भर्ने भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुलाई जुनसुकै पनि लोकसेवा आयोग संघको र प्रदेशको भ्याकेन्सीको बारेमा तपाईहरुलाई क्लियरली डिटेल थाहा हुनुपर्छ। तपाईहरुलाई विज्ञापन नम्बरदेखि लिएर कोटादेखि लिएर फर्म भर्ने म्यादको अन्तिम दिनदेखि लिएर दस्तुरदेखि लिएर सम्पूर्ण कुरा जानकारी भए पश्चात तपाईहरुले एकाउन्ट रजिस्टर गर्नुपर्छ। लोकसेवा आयोगको पोर्टलमा गएर रजिस्टर गर्नुपर्छ र एकचोटि रजिस्टर गरिसकेपछि जुनसुकै पनि भ्याकेन्सीहरूको चाहिँ तपाईहरुले फर्म अथवा एडभर्टिजमेन्टको फर्म फिलअप गर्न सक्नुहुन्छ। तर सुरुमा एकचोटि पनि फर्म नखोलेको साथीहरूले, अनलाइन फर्म नभरेको साथीहरूले रजिस्टर गर्नुपर्छ है। र रजिस्टर गरे पश्चात तपाईहरुले आफ्नो पर्सनल डिटेल्स, ठेगाना, एजुकेसनल डिटेल्स सम्पूर्ण जानकारीहरू दिइसकेपछि तपाईहरुले लोकसेवा आयोगले मागेको अनुसार डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ र अन्तिममा गएर सबमिट गरेर दस्तुर तिर्नुपर्ने हुन्छ। यसलाई हामीले आज प्र्याक्टिकली नै सिकौँ ताकि तपाईहरुले पनि आफैले अनलाइन फर्म भर्न सक्नुहुन्छ है। र मोबाइलमा र डेस्कटपको लागि सेम एउटै कुरा हो, त्यो म तपाईहरुलाई भन्नु नै छु। र तपाईहरुलाई मैले एउटा डेमो राखिदिएको छु एडभर्टिजमेन्टको। यसरी चाहिँ लोकसेवा आयोगले सूचना प्रकाशित गर्छ र तपाईहरुलाई यहाँ मैले तपाईहरुलाई के देखाउन लागेको भने विज्ञापन नम्बर। अब आज म यो सङ्गठित संस्थानको पूर्वयोग्यता परीक्षाको लागि चाहिँ अनलाइन फर्म भर्न गइरहेको छु। त्यही भएर यसैको नोटिस मैले राखेको छु। 16651 2082-83 को चाहिँ मैले भर्न गइरहेको छु। त्यही भएर विज्ञापन नम्बर चाहिँ मलाई थाहा हुनुपर्छ र यसमा चाहिँ कोटा हुँदैन। लोकसेवा आयोगले पहिलोचोटि सङ्गठित संस्थानको चाहिँ सर्टिफिकेसन लेभलको चाहिँ इक्जाम लिँदैछ, त्यही भएर यसको कोटा हुँदैन। यो कम्पिटेटिभ एक्जाम होइन, त्यही भएर कोटा छैन। नत्र अन्य कम्पिटेटिभ एक्जामिनेसनमा चाहिँ खुल्ला र समावेशी अन्तर्गत कोटा राखिएको हुन्छ, त्यो पनि तपाईँहरूलाई थाहा हुनुपर्छ र कोटा अनुसारको छुट्टा छुट्टै विज्ञापन नम्बर पनि हुन्छ। अब हामी विज्ञापनको जानकारी लिइसके पश्चात तपाईहरुले आफ्नो पर्सनल डिटेल्सहरू राख्नको लागि रजिस्टर गर्नुपर्छ। त्यसपछि स्टेप 3 मा रहेको छ आफ्नो फोटो र सिग्नेचरको राम्रोसँग स्क्यान गरेर जेपिजी फर्म्याट अथवा इमेज फर्म्याटमा चाहिँ ग्यालरीमा भएको हुनुपर्छ है, सेभ भएको हुनुपर्छ। त्यसै गरी तपाईहरुले अर्को चाहिने भनेको नागरिकता हो। नागरिकताको चाहिँ अगाडिको र पछाडिको छुट्टा छुट्टै इमेज फाइल चाहिँ बनाएर राख्नुपर्ने हुन्छ है। यो जानकारी भइसकेपछि अन्तिममा तपाईहरुले एजुकेसनल सर्टिफिकेट पनि आवश्यकता हुन्छ। जस्तै यदि न्यूनतम योग्यता एसएलसी अथवा एसई मागेको छ भने मार्कसिट र क्यारेक्टर कम्पलसरी चाहिन्छ। यदि न्यूनतम योग्यता +2 हो भने +2 को मार्कसिट र क्यारेक्टर कम्पलसरी। यदि यो राखिएन भने फर्म भरेको औचित्य हुँदैन र त्यो रद्द हुन्छ। त्यो जानकारी गराएँ। न्यूनतम योग्यताको राख्नै पर्छ। यदि तपाईले एसई क्लियर गर्नुभएको छ भने, सरी एसईको न्यूनतम योग्यता मागेको छ तर तपाईले ब्याचलर क्लियर गर्नुभएको छ भने ब्याचलरको राखेर भएन, न्यूनतम योग्यताकै सर्टिफिकेट कम्पलसरी राख्नै पर्छ है त। यति गरिसकेपछि तपाईले फर्म भर्ने हो। त्यसपछि रजिस्टर नम्बर सहित तपाईले सबमिट गर्नुपर्ने हुन्छ र अन्तिममा चाहिँ रजिस्टर गरेर दस्तुर तिर्नुपर्ने हुन्छ। यसलाई मैले सहज बनाउनको लागि तपाईहरुलाई मैले अब बल्ल सिकाउन गइरहेको छु। psc.gov.np मा जाने हो। त्यसपछि तपाईहरु अनलाइन एप्लिकेसन भन्ने यहाँ ठाउँ रहेको छ, यसमा क्लिक गरेपछि नयाँ पोर्टल ओपन हुन्छ। यहाँबाट दर्ता गर्नुहोस् म जाने। यदि तपाईहरुसँग अलरेडी आइडी पासवर्ड छ भने यहाँबाट डाइरेक्ट लगइन गर्नुहोस्, यदि छैन भने सुरुमा दर्ता गर्नुहोस्। म सुरुबाटै गएँ। दर्ता गर्दाखेरि मैले जस्ट एउटा ऱ्यान्डम नाम राखेँ, राम थापा भनेर। मैले यहाँ राम थापा 2025 राखेँ। जन्ममितिमा मैले ऱ्यान्डम राखेँ। तपाईहरुले आफ्नो डिटेल चाहिँ राख्नुपर्छ है, रियलवाला राख्नुपर्छ। 2055 असारको 1 गते राखेँ। इङ्ग्लिस डेट अटोमेटिक आयो। पुरुष हो भने पुरुष, महिला हो भने महिला। र यहाँ चाहिँ मैले आफ्नो जिमेल राखेँ, जुनमा चाहिँ तपाईहरुको मेल आउँछ है। मैले यहाँ चाहिँ मेरो आफ्नो पर्सनल जिमेल राखेको छु, किनभने मेल आउनुपर्छ, यो यतिकै राखेर हुँदैन, यो डेमो होइन कि रियल जिमेल नै राखेको छु। र आफ्नो फोन नम्बर राख्नु होला। मैले यहाँ ऱ्यान्डम एउटा नम्बर राखिदिएँ है। र परिचय पत्र नम्बर छ भने राख्नुहोस्, नत्र पर्दैन। र नागरिकता नम्बर पनि एकचोटि नागरिकता नम्बर, आफ्नो एउटा नागरिकता नम्बर एकचोटि मात्र युज हुन्छ, फेरि अर्कोचोटि आइडी बनाउँदाखेरि यही नागरिकता नम्बरबाट आइडी बन्दैन। त्यही भएर आइडी बनाउँदाखेरि एकदमै ध्यान दिनु होला, केही पनि नबिगारिकन गर्नु। मैले यहाँ राखे जसरी नागरिकताको जारी मिति र जिल्ला मैले यसरी नै राखेको छु। यति गरिसकेपछि मैले बुझाउनुहोस् भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईलाई एउटा मेल जान्छ अथवा एसएमएस आउँछ फोन नम्बरमा। मेरोमा अलरेडी मेल आइसक्यो होला, यही भर्खरै आएको छ, 12:35, भर्खरै 1 मिनट पनि भएको छैन। यसमा क्लिक गरिसकेपछि युजर नेम पनि आयो, पासवर्ड पनि आयो। मैले यसलाई कपी गरेँ, तपाईहरुले पनि यो टिपेर राख्नु होला।
र तपाईहरुले बल्ल लगइन गर्न योग्य हुनुहुन्छ। यसरी लगइन गरिसकेपछि तपाईहरुले बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। यसरी लगइन गरिसकेपछि पुरानो पासवर्ड माग्छ, फेरि पुरानो पासवर्ड हान्ने हो अनि सजिलो पासवर्ड जुन तपाईलाई याद हुन्छ त्यो चाहिँ तपाईहरुले राख्नु पर्यो है। मैले यहाँ चाहिँ हाम्रो नेपाल 1234 राखेँ। तपाईले आफूले जे मन लाग्यो त्यही राख्नु मिल्ने, तर बिर्सिनु भएन। पासवर्ड बिर्स्यो भने रिसेट त गर्न मिल्छ तर सजिलो हुन्छ। यसरी चाहिँ तपाईले बुझाउनुहोस्। यति लगइन गरिसकेपछि मैले फेरि पुनः चाहिँ आफ्नो इमेल हान्छु अनि पासवर्ड हान्छु। यसरी लगइन हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो पर्सनल डिटेल राख्नुपर्छ। यति भइसकेपछि मेरो प्रोफाइल भन्ने सेक्सनमा गएर तपाईहरुले व्यक्तिगत, अतिरिक्त, सम्पर्क, शिक्षा, तालिम, व्यावसायिक परिषद, अनुभव, कागजात र पूर्वावलोकन सेक्सनहरू चाहिँ भर्नुपर्ने हुन्छ। मैले व्यक्तिगतबाट कन्टिन्यू गर्दै गएँ। राम थापा भनेर लेखेँ मैले नेपालीमा। त्यो अब मोबाइलमा लेख्दाखेरि चाहिँ नेपालीमा युनिकोडमा लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले लक्ष्मण, बुवाको नाम चाहिँ LAXMN Laxman Thapa राखेँ, लक्ष्मण थापा। यहाँ चाहिँ मैले हजुरबुवाको नाम चाहिँ दीपक राखेँ थापा। नेपालीमा पनि टाइप गर्नुपर्ने हुन्छ इच एन्ड एभ्री। सरी, यहाँ नेपाली रहेनछ, मैले यहाँ चाहिँ आमाको नाम चाहिँ कमला थापा राखेँ। ल, यति गरिसकेपछि तपाईहरुले आफ्नो पर्सनल डिटेल्स त राख्नु नै भइहाल्यो। त्यसपछि तपाईले नेक्स्ट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईहरु अतिरिक्तमा जानुहुन्छ, आफ्नो जात राख्नुहोस्। मैले राम थापा मगर हो, त्यही भएर मगर राखेँ। धर्ममा हिन्दू राखेँ, आफआफ्नो राख्नु होला। विवाहित, अविवाहित, रोजगारी, बेरोजगार, मातृभाषा नेपाली राखेँ मैले। तपाईले आफआफ्नो मातृभाषा राख्नु सक्नु। बुवाको शैक्षिक योग्यता पढ्न सक्ने माध्यमिक राखेँ, आमाको पनि पढ्न सक्ने प्राथमिक शिक्षा राखेँ। बुवाको पेसामा मैले कृषि राखेँ, आमाको पेसामा गृहिणी राखेँ। ल, यति गरिसकेपछि तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। भौगोलिक क्षेत्रमा आफ्नो कुन हो त्यो राख्नु होला। मैले पहाड राखेँ। र यदि तपाईहरुले समावेशी कोटामा भर्ने हो भने चाहिँ अनिवार्य रूपमा यहाँ जिल्ला प्रशासन कार्यालयले स्वीकृत गरेको चाहिँ तपाईहरुको यो समावेशीको चाहिँ प्रमाणपत्र राख्नुपर्छ। तर यो समावेशीको यो पूर्व योग्यताको लागि चाहिँ तपाईहरुलाई यो कोटा छैन, त्यही भएर यसको आवश्यकता। अब नेक्स्ट गरिसकेपछि हामीले सम्पर्कमा गएर आफ्नो ठेगाना राख्नुहोस्। मैले यहाँ बागमती प्रदेश काठमाडौँ राखेँ, नगरपालिकामा काठमाडौँ राखेँ, वडा नम्बर 32 राखेँ, बागबजार राखेँ। तपाईहरुले आफ्नो स्थायी ठेगाना राख्ने हो है, अहिले बसिरहेको ठेगाना होइन कि स्थायी ठेगाना राख्ने हो, पर्मानेन्ट एड्रेस। र अहिले चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ, पत्रचार गर्ने ठेगानामा बल्ल तपाईँहरू कहाँ बस्नुहुन्छ त्यो राख्नुभयो भने चाहिँ मैले काठमाडौँ राखेँ। हामीले तिनवटा सेक्सन सकिसकेका छौँ। अब हामी शिक्षा सेक्सनमा गयौँ। शिक्षामा गइसकेपछि तपाईँहरूले यहाँबाट विश्वविद्यालयमा मैले पूर्व योग्यताको लागि चाहिँ एससी हो न्यूनतम योग्यता, त्यही भएर मैले एससीको राख्नलाई एनइबी विश्वविद्यालय चुज गरेँ। त्यसै गरी तपाईँले यता एससी चुज गरेँ। सङ्कायमा अदरमा गएर जेनरलमा क्लिक गर्छु। प्रतिशत मैले प्रतिशत अथवा जिपिए चाहिँ 2.5 अथवा 3.5 लिएर आएको रहेछु भनेर राखेँ। मैले 3.6 राखेँ। ल, ए ग्रेड ए हो। मूल विषय चाहिँ साइन्स, इङ्ग्लिस, नेपाली, सोसल यसरी चाहिँ गर्दै गएँ। यो उपाधि चाहिँ के हो भने गुड भनेर लेख्दा हुन्छ, त्यस्तो केही फरक पर्दैन। र शैक्षिक संस्थाको प्रकार तपाईँले सरकारीबाट एससी दिनुभएको कि प्राइभेटबाट हो त्यो कुरा चाहिँ लेखिदिनु होला। उत्तीर्ण गरेको साल चाहिँ ट्रान्सक्रिप्ट अथवा मार्कसिटमा भएको इस्यु डेटलाई चाहिँ राखिदिनु होला है। इस्यु डेटलाई राख्नुभयो भने हुन्छ, किनभने यहाँ प्योर एक्ज्याक्ट डेट नै सोधेको छ। पास गरेको डेट भनेको चाहिँ जहिले तपाईँले मार्कसिट पाउनुभयो त्यसलाई चाहिँ उत्तीर्ण गरेको साल र मिति भन्छ। अब तपाईँहरूलाई चाहियो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटको स्क्यान कपी। स्क्यान कपी चाहिँ मैले एउटा डेमो बनाएर राखेको छु यहाँ साथीहरू, यहाँ स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले पिडिएफ फाइलमा बनाएर राख्नुपर्छ है। मैले अघि नै पनि भनिसकेको छु, एउटा एससीको मार्कसिट छ, एउटा एससीको क्यारेक्टर छ। यसरी चाहिँ एउटा फोल्डरमा छुट्टै बनाएर राख्नु होला। यो सर्टिफिकेटको लागि चाहिँ तपाईँहरूलाई पिडिएफ फर्मेटमा मैले मार्कसिट राखेँ ट्रान्सक्रिप्टमा, क्यारेक्टरमा तपाईँहरूको क्यारेक्टर राखेँ अनि बुझाउनुहोस्। यसरी गरिसकेपछि तपाईँहरूले चारवटा सेक्सन सक्नुभयो। अब यो तालिममा चाहिँ अहिले पर्दैन, व्यावसायिक परिषदमा पनि पर्दैन, अनुभव पनि पर्दैन। अब गयो कागजातमा। कागजात चाहिँ सबभन्दा महत्त्वपूर्ण, शिक्षा र कागजात चाहिँ महत्त्वपूर्ण हो। र तपाईँको नागरिकता नम्बर चाहिँ मिल्नु पर्यो है। नागरिकता नम्बर एकचोटि बिग्रियो भने तपाईँलाई गाह्रो हुन्छ, यति कुरा ध्यान दिनु होला। र कागजातमा गएर तपाईँले आफ्नो फोटो राख्नुहोस्, फोटो राख्दाखेरि ध्यान दिनु होला, सिग्नेचर राख्नुहोस्, नागरिकताको फ्रन्ट पेज राख्नुहोस्, नागरिकताको ब्याक पेज राख्नुहोस्। यसरी राखिसकेपछि तपाईँहरू नेक्स्ट सेक्सनमा जान सक्नुहुन्छ। यो पहिले तयारी गरेर राख्नुभयो भने एकदमै सजिलो हुन्छ। फर्म भर्दा भर्दै फेरि यो तयारी गर्नुभयो भने गाह्रो हुन्छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु के के चाहिँदो रहेछ। एउटा सिग्नेचर, फोटो, नागरिकताको अगाडि र पछाडिको स्क्यान कपी जुन इमेजमा हुनुपर्छ, र अर्को भनेको चाहिँ न्यूनतम योग्यताको मार्कसिट र क्यारेक्टर। यदि तपाईँहरू नेपालबाट बाहिर पढिरहनु भएको छ भने, पढेर आउनुभएको छ भने तपाईँहरूलाई समकक्षता भनेको इक्विभ्यालेन्टको चाहिँ सर्टिफिकेट आवश्यक छ है। र अब पुरा पूर्वावलोकनमा गएर मैले हेर्छु, सबै रिचेक गर्छु, जन्ममिति हेर्छु, आमाको नाम, हजुरबुवाको नाम, जारी मिति, जिल्ला सबै थोक हेरिसकेपछि तपाईँहरू कहाँ जानुहुन्छ? रिक्त पदमा जानुहुन्छ। यो भनेको कोटाको लागि हो, नासु, खरदार, अधिकृत, जुनसुकै प्राविधिक अप्राविधिकको लागि चाहिँ रिक्त पदमा जाने हो। तर अहिले चाहिँ यो सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षा भनेको सर्टिफिकेसन लेभल हो, यो छुट्टै सेक्सन बनाएर राखिदिएको छ। यहाँबाट तपाईँले हेर्नुहोस्, हामीले सुरुमा हेर्दाखेरिको विज्ञापन नम्बर जुन चाहिँ यहाँ रहेको छ हेर्नुहोस् त 165120823, जुन चाहिँ यहाँ पनि छ। यो तपाईँले बिगार्नु भयो भने गाह्रो हुन्छ। त्यही भएर विज्ञापन कोड चाहिँ सबैभन्दा इम्पोर्टेन्ट। तपाईँको पछि नाम निस्किन्छ फर्स्ट पेपरमा, तपाईँले त्यो सर्टिफिकेट पाउनुहुन्छ, त्यसमा विज्ञापन कोड चाहिँ लेखिएकै हुन्छ। त्यही भएर जुनसुकै पनि फर्म भर्दाखेरि विज्ञापन कोड चाहिँ तपाईँहरूलाई कण्ठ हुनैपर्छ, किनकि रिजल्ट हेर्दाखेरि विज्ञापन कोडको आधारमा आउने हो। ल, यति भइसकेपछि तपाईँले अन्तिममा हेर्नुहोस्, विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि फेरि छनौट गर्नुहोस्मा टिक लगाउनुहोस्। यहाँ एउटा मात्र भएर सजिलो भएको, नत्र यदि धेरै अरू पनि एकैचोटि फर्म खुलेको भए फर्म भर्न चाहिँ चुज गर्न गाह्रो हुन्थ्यो, धेरैले नजान्ने गाह्रो हुने भनेको यसैमा हो। यति गरिसकेपछि तपाईँले यहाँ के गर्नु पर्यो, तपाईँहरूलाई न्यूनतम योग्यता भनेको एससी हो, एससीको कुनै पनि शङ्काइ हुँदैन, त्यही भएर अदरमा गएर जेनरल लेखिदियो, यसले त्यस्तो केही फरक पार्दैन। न्यूनतम योग्यताको प्रमुख विषय अब 10 कक्षामा के पढेको, इङ्ग्लिस, नेपाली, सोसल, म्याथ नै हाम्रो मूल विषय हुन्छ सबैको, त्यही भएर मैले यही लेखिदिएँ, त्यस्तो केही छैन है। त्यसपछि परीक्षा केन्द्र चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हुन्छ। सङ्गठित संस्थानको लागि लोकसेवा आयोगले सम्पूर्ण 14वटै केन्द्रबाट चाहिँ परीक्षा लिने भनेर घोषणा गरिसकेको छ। यो तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुनेछ। मैले दाङबाट दिने, सुर्खेतबाट दिने भनेर चुज गर्नु होला, तर पछि फर्म भरिसकेपछि चाहिँ पेमेन्ट गरिसकेपछि म परीक्षा केन्द्र चेन्ज गर्छु, त्यहाँ त जान सक्दिनँ होला भन्ने चाहिँ नहोस्, त्यति कुरा चाहिँ क्लियर हुनु होला। यति गरिसके मैले काठमाडौँ अनामनगर नै गरेँ। त्यसपछि मैले म पिएससीको शर्त र नियमहरू स्वीकृत गर्न तयार छु भन्नेमा टिक लगाउनु होला। अनि त्यसपछि लागू गर्नुहोस्मा क्लिक गरेपछि फेरि यो लोकसेवा आयोगको पोर्टलले सोध्यो, मास्टर आइडी तपाईँको यो हो, नाम यो हो, विज्ञापन कोड यो हो भनेर फेरि एकचोटि क्रस भेरिफाई गर्न लगायो। एकचोटि बिग्रियो भने चाहिँ यो चेन्ज गर्न चाहिँ मिल्दैन भनेर यसले भनेको छ। हो, निश्चित गर्नुहोस्मा क्लिक गरिसकेपछि फाइनल्ली हामीले लोकसेवा आयोगको यो फर्म सबमिट गरिसकेका छौँ, यो एप्लाई भइसकेको छ। अब यति मात्र गरेर हुँदैन साथीहरू, यति गरिसकेपछि तपाईँहरूले के गर्नु पर्यो, अब पेमेन्ट गर्नु पर्यो है। पेमेन्ट गर्नको लागि के गर्नु पर्यो, तपाईँहरू कहाँ जानु पर्यो, मेरो आवेदनमा गएर अनुमोदन आवेदन सबै आवेदनमा जानुपर्ने हुन्छ। मेरो आवेदन सबै आवेदन, यो सबै आवेदनमा चाहिँ यहाँ भर्खरै मैले यति गते फर्म भरेको रहेछु, त्यो चाहिँ पेन्डिङमा छ। किन पेन्डिङमा छ? हामीले दस्तुर तिरेको छैन, दस्तुर नतिरेसम्म पेन्डिङमै रहन्छ साथीहरू। यो तिर्नुहोस्मा क्लिक गरेर मैले के गरेँ, राष्ट्र वाणिज्य ब्याङ्क नै चुज गरेँ। तपाईँ यदि ब्याङ्कमा जाने हो पैसा तिर्नलाई भने अफलाइन गर्नुहोस्। यदि तपाईँसँग अनलाइन माध्यमबाट ई सेवा, कनेक्ट आइपिएस, आइएमई छ भने अनलाइन भुक्तानी गर्नुहोस्। मैले अनलाइन भुक्तानी गरेर अर्कोमा क्लिक गरेँ। यति गरिसकेपछि तपाईँहरूलाई कनेक्ट आइपिएस, ई सेवा, एमआई पे, खल्ती भन्ने छ। यसमा तपाईँहरूले कुन सजिलो लाग्छ त्यही गर्नु होला। मैले कनेक्ट आइपिएसमा युज गरेँ अनि रकम भुक्तानी गर्नुहोस्मा गरेँ। तपाईँ ई सेवा गर्दा नि हुन्छ। मैले यहाँ चाहिँ कनेक्ट आइपिएस लगइन गर्छु है। यति गरिसकेपछि यहाँ 200 रुपियाँ चाहिँ दस्तुरको लागि, 2 रुपियाँ चाहिँ एक्स्ट्रा चार्ज काट्दो रहेछ, 200 रुपियाँ, 202 रुपियाँ काट्छ, जुन चाहिँ तपाईँहरूले आफ्नो कनेक्ट आइपिएसबाट सबमिट थिच्ने बित्तिकै तपाईँहरूको फाइनल्ली पेमेन्ट सबमिट हुन्छ। सबमिट भएको केही मिनटमा यहाँ आवेदन दिनुहोस्मा ओके लेख्छ र त्यसपछि तपाईँहरूले उति नै खेर सङ्गठित संस्थानको चाहिँ उति नै खेर प्रवेशपत्र पनि निकाल्न मिल्ने सुविधा लोकसेवा आयोगले दिएको छ। यसरी चाहिँ तपाईँहरूले मजाले यो फर्म भर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले सम्पूर्ण प्रक्रियाहरू मैले भनिदिइसकेको छु। यहाँ तपाईँहरूलाई मैले प्रक्रिया पनि लेखेर राखिदिएको छु, त्यसले पनि तपाईँहरूलाई सजिलो होस् भनेर के के डकुमेन्ट चाहिन्छ, कसरी भर्ने भनेर मैले राखिदिएको छु। आफ्नो जिमेल पनि कम्पलसरी चाहिन्छ र विज्ञापन नम्बर थाहा नभएसम्म भर्न नसुरु गर्नुहोस्, त्यही मैले भन्छु, विज्ञापन नम्बर is the most है। ल, सबैजनालाई धन्यवाद अन्तिमसम्म हेरिदिनु भयो। यसरी नै हामी अन्य भिडियोहरू पनि ट्युटोरियल फर्ममा स्क्रिन सेयर गरेर तपाईँहरूलाई सिकाउने नै छु। हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। फेसबुक पेजमा हुनुहुन्छ भने लाइक गरेर सेयर गरिदिनु होला। टिकटक, इन्स्टामा हुनुहुन्छ भने हामीलाई कमेन्ट गरेर कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। त्यति कुरा जानकारी गराउँदै आजलाई चाहिँ म बिदा हुन्छु। सबैजनालाई धन्यवाद।